सकेपछि एन्टी लाइट परेर झन् क्लियर आउँदो रहेछ तपाईँको यार, दामी आइरहेछ फोटो। ओहो यार चिप्लिँदो पो रहेछ त कस। अनि टक्क लाएर नाम्चेको हेर्नुहोस् दृश्य। आमा यार, तपाईँहरूमा फेरि पनि नमस्ते। अलिकति नाम्चेबाटै हो, यहीँ म बसेकै ठाउँबाट स्पिड भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ अलि नाम्चेको परिवेश चाहिँ यस्तो अलिक फरक छ क्या। यहाँ चाहिँ अब मैले पनि फर्स्ट टाइम हिउँको रियलाइज गरिरहेको छु। त्यति धेरै त झरेको छैन, अहिले ठिकै झरेको छ, यहाँ धेरै झर्छ अरे, त्यही भएर यो कमै भन्छ। मैले चाहिँ फर्स्ट टाइम रियलाइज गरेको। अनि त्यो एन्टी लाइट परेर हिउँमा चाहिँ राम्रो टल्किँदो रहेछ नि, झन् राम्रो आउँदो रहेछ क्या। त्यही भएर आज राति झरेको हिउँ अनि नाम्चेको परिवेश त्यहाँको दृश्यलाई नै फरक बनाइदिएको छ, एकदम सुन्दर लाग्यो मलाई चाहिँ। अनि त्यही भएर बिहानै हामी चाहिँ चिसो चिसो मौसम भए पनि घुम्ने प्लान बनाएर निस्किरहेको छौँ। ल हिउँ चाहिँ यत्तिको चाहिँ यहाँ झरेको छ है, यस्तो छ क्या यो वाला हिउँ हेर्नुहोस् ल। ओ वा चिसो छ लास्टै, त्यो हातै ठिराउने रहेछ। आम्मा ल अलिअलि झरेको छ सानो हिउँ। अनि टक्क लाएर नाम्चेको हेर्नुहोस् दृश्य। आमा यार, ओहो हात त कसम यार। ल हेर्नुहोस् हिउँको वरिपरि माथि डाँडातिर अझै हिउँको झर्ने क्रम जारी नै छ। आज पनि त्यति धेरै दिन राम्रो छैन, धुम्मिएको छ, घाम पनि लाग्ला लाग्ला जस्तो छ, यस्तो खतरा भएको छ। टक्क नेपाली झन्डा फरफराएर छ यतातिर। अनि हामी चाहिँ यसो घुम्ने प्लान, कता कता सर? ल हेर्नुहोस् घुम्ने प्लान बनाइरहेको छौँ। ओहो यार चिप्लिँदो पो रहेछ त कस। ल कमल सरलाई गुड मर्निङ गरिदिउँ टाढैबाट यस्तो तानेर। ल गुड मर्निङ सर। ल अब हामी चाहिँ त्यतिर अलिक घुम्ने प्लान बनाएको छ। त्यो च्यादरतिर पुरै झरेर सेतो भएको छ। अनि यो पनि प्रायः ठाउँ कुनै ठाउँ झर्ने कुनै ठाउँ नझर्ने हुँदो रहेछ। यता अलिक बाक्लै छ, कोही ठाउँ झरेको छैन। उँभो अलिक झरेछ कि हो सर? यो ठाउँमा चाहिँ अलिक कोही कोही ठाउँ झर्दो रहेछ क्या, कोही कोही ठाउँ फेरि छँदै छैन। यहाँ फेरि खतरा झरेको रहेछ, यहाँ फेरि बवाल झरेको रहेछ। ल आम्मा यहाँ ल ओभर चिसो छ। तर नाम्चे पहिलोचोटि हिउँ झर्दैछ, के छ कस्तो महसुस भइरहेछ?
एकदम खुसी लागिरह।
हो ठिक छ सर।
आज पहिलो पटक होइन, यो वर्षकै पहिलो पटक हिउँ झर्दैछ।
तर यो हिउँ झरिसकेपछि एन्टी लाइट परेर झन् क्लियर आउँदो रहेछ तपाईँको यार, दामी आइरहेछ फोटो। ल अहिले चाहिँ हामी ठ्याक्कै नाम्चे बजारमा छौँ। यो वर्ष ठ्याक्कै हामी मानेमा छौँ। कस्तै हिउँ चाहिँ खत्रै झरेको छ ल यतातिर। ल हामी चाहिँ अब मर्निङ वकतिर लागिरहेछौँ। अब यसो फोटोसोटो भिडियो खिच्ने काम भइरहेछ। यतातिर हिउँ झरेर सेतै छ। यो हिउँ चाहिँ पुरै छुन नसकिँदो रहेछ क्या, चिसो न चिसो। अहिले भिडियोसम्म बनाउनलाई निकै कठिन परिरहेछ, लास्टै चिसो छ। हात चाहिँ पुरै गोजीमा राखिराख्नुपर्ने स्थिति चाहिँ, यस्तो कठिन स्थितिमा पनि भिडियो बनाइरहेको छु। यतातिर ल हेर्नुहोस् हिउँ। अनि यो च्यादरतिर झरेर सेतै भएको छ है नाम्चे बजार। ल हेर्नुहोस् टक्क। हाम्रो चाहिँ फोटो भिडियो खिच्ने क्रम जारी नै छ। अब चिसो चिसो लास्टै छ। अब यतातिरको यो पहिला पहिला पनि हिँडेर बनाइसकेको हो यो भिडियो चाहिँ। यतातिर ल हेर्नुहोस् ठ्याक्कसँगले। यो नाम्चे चाहिँ ठ्याक्कै कति भयो सर? 3440को हाइटमा पर्छ यो चाहिँ। अब पश्चिमतिर चाहिँ हो के अरे जुम्ला अरे सर, जुम्लातिर चाहिँ हिउँ परिसकेको अवस्था छ।
जुम्ला हिउँमा
अनि यतातिर चाहिँ सोलुको यता नाम्चेतिर चाहिँ फर्स्ट टाइम झरेको हिउँ हो।
फर्स्ट टाइम हो यो।
म चाहिँ लाइफमा फेरि हिउँ फर्स्ट टाइम रियलाइज गरिरहेको छु, त्यही भएर पनि हिउँ पहिलोचोटि लाइफमा।
पहिलोपटक यो लाइफमा पहिलोपटक हो।
ल सर के छ त यो लाइफमा हिउँ पहिलोचोटि अनुभव गर्नुहुँदो रहेछ, केही छ तपाईँलाई भन्न पर्ने? ल भन्नुहोस्।
केही छैन सर, एकदम रमाइलो लागिरह। यो वर्षकै पहिलोपटक होला यो नाम्चीमा पनि सुरुमा हिउँ परिरह, एकदम रमाइलो छ।
हो फर्स्टचोटि हो,
त्यति बाक्लो नभए पनि होइन, अब बिस्तारै पर्छ कि
एकदम रमाइलो छ। हो नाम्चेमा बसिसकेपछि अब हिउँ त अब यत्तिको सामान्य हो, अब झर्ला अझै कति।
भर्खर सुरु हुँदैछ।
पुसको आज कति गते सर? 14 गते।
आज 14 गते
अनि हामी चाहिँ यहाँ सरसँग ठ्याक्कसँगले फोटो खिच्दै अनि घुम्दै लागिरहेछौँ। यी जहिले पनि तपाईँहरूलाई बिहानको समय चाहिँ नाम्चे नै देखाउने हो। आज चाहिँ नाम्चेलाई फरक दृश्यमा देखाउँदैछु। हिउँ परेर झपक्क भएको छ। यो रुट हो ठ्याक्कै सहरमा त बेस क्याम्प पनि जान्छ, यहाँबाट गोक्योताल पनि जान्छ, अनि यहाँबाट एचइबी पनि खुम्जुङदेखि लिएर यही बाटो भएर जाने। अनि मासतिर पुगेपछि छुट्टी नै हो। ओ मर्निङ मर्निङ सर चाहिँ अब क्यामराम्यान हाम्रो सर हुनुहुन्छ, अनि म चाहिँ अलिकति पर बसेर चाहिँ बोल्दैछु।
भन्नु।
यो चाहिँ ठ्याक्कै नाम्चे बजार, विश्वको चाहिँ तपाईँको उत्कृष्ट डेस्टिनेसन उत्कृष्ट गन्तव्य, जबकि विश्वको सबैभन्दा अग्लो सगरमाथाको शिखर चाहिँ यो बाटो भएर जाने भएकोले नाम्चे बजार आफैमा एउटा ठुलो व्यावसायिक क्षेत्र र पर्यटकीय क्षेत्र पनि हो।
पर
यहाँ चाहिँ पर्यटकहरू प्राय म्याक्सिमम् पर्यटकहरू यहाँ आएर बस्नु नै हुन्छ। अनि यहाँबाट चाहिँ आफ्नो डेस्टिनेसनतर्फ अगाडि बढ्ने हो। ल यो हिउँ झर्ने चाहिँ पुरै हेर्नुभयो झरेको सरले, पुरै यस्तो झर्दो रहेछ क्या, फुर्र टाइपको छुट्टै भाइब हुँदो रहेछ।
एकदम पानी परे जस्तो होइन, तर
अब दिउँसो झरेको भए त्यो र पनि राति नै हेरियो नि सर, पुरा त्यो बत्तीमा देखिँदो रहेछ है फुर्र 9-10 बजीतिर। ल हामी चाहिँ अब निकुञ्जतर्फ प्रस्थान, निकुञ्जको कार्यालय यानि कि त्यहाँबाट चाहिँ भ्यू पोइन्ट भन्छ, त्यहाँबाट चाहिँ हिमालहरूलाई चाहिँ नजिकबाट हेर्न सकिन्छ। अरू बेला पनि तपाईँहरूलाई देखाएकै हो त्यो ठाउँबाट। भ्लगमा चाहिँ गुड मर्निङ छ है सर, असै साहब नमस्ते। अब हामी चाहिँ ठ्याक्क जम्का भेट जस्तो भयो क्या, अब हिउँ झरेर पुरै एकदम दृश्य नै यहाँको फरक भएछ। अनि सरहरू कता पुगेर आउनुभयो त सरहरू?
हामी नेसनल पार्कतिर।
ए कहाँबाट पुग्नुहुन्छ सर? मोरङबाट होइन?
मोरङ, उदयपुर रामपुर ठक्सिला।
मोरङ विराट चोकबाट। उहाँ उदयपुरबाट हुनुहुन्छ सर। ल यति हाइटमा आएर यस्तो ठाउँमा चाहिँ एउटा शान्ति र सुरक्षाको लागि चाहिँ खटिरहनु भएको छ, त्यसको लागि चाहिँ एकदम सलाम छ सरहरूलाई। अनि अरू कुरा त त्यस्तै उस्तै हो, नाम चाहिँ हिउँ झरेछ होइन।
फोन गर्दैन।
ट्याक्कसँगले अब सगरमाथा नेसनल पार्कको अफिस एरिया, यहाँ भ्यू पोइन्ट पनि भन्छ। यहाँबाट चाहिँ कुसुम खाङ्गरी, थामसेर्कु, सगरमाथादेखि लिएर सबै हिमालहरू देखिन्छ।
यहाँ त कोही हिँडेकै रहेछ सर।
अहिले चाहिँ हामीसँग ठ्याक्कै नयाँ सर अहिले आजै मात्र देखिनु हुँदैछ मेरो भिडियोमा, हिमाल सर होइन?
महेन्द्र श्रेष्ठ।
ए महेन्द्र श्रेष्ठ सर उदयपुरबाट बिलोङ गर्नुहुन्छ। अनि हामी चाहिँ ठ्याक्कै अब बिहानको समय चिसो चिसो भए पनि चिसोको आमा ल हेर्नु यस्तो बवाल छ, चिसोको प्रभाव नगरी।
आमामा, हेर्नु त यता।
यो ठाउँमा त तपाईँहरूले पहिला भिडियो देख्नुभयो, आज फरक देख्नुहुन्छ। चिलमा छ एकदम ठ्याक घुम्ने घुम्ने सबैजना खालको एक खालको जमात भइरहेछौँ। महेन्द्र सर योभन्दा अगाडि नै कतै जानुभएको छ कि के छ?
गइसक्यो माथि डिङ्बुचे बेस क्याम्प गइसक्यो।
ल हाम्रो कमल सर र हाम्रो चाहिँ एकदम बिल्कुलै फर्स्ट एक्सपिरियन्स खत्रै देखिरहेको छ है हो।
हिउँ छ।
ल आउने दिनमा यस्तो यस्तो फरक परिवेशको भिडियो देखाउने नै छु। ल अहिले यस्तो छ, हामी अहिले भिडियो र फोटो खिच्छौँ, इन्जोय गर्छौँ। ल भिडियोलाई अन्तिमसम्म हेर्नुभएको धेरै धेरै धन्यवाद। आउने दिनमा पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु। तपाईँहरूलाई केही मनमा लागेको कुरा भए मिठो कमेन्ट गर्नु होला। ल भन्दै आजलाई यतिमै भिडियो इन्ड गर्न चाहन्छु। चारैतिर हिमाल हिउँ झरेको छ, यहाँ पनि हिउँ झरेको छ। यो ठाउँ चाहिँ हिउँ झरेको देखिँदैन थियो, आज झरेको देखेँ।